नमस्कार, नेपाली पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ। शिक्षक सेवा आयोगद्वारा निर्धारित पाठ्यक्रमको खण्ड ख अन्तर्गत शिक्षा सम्बन्धी आधारभूत ज्ञानको बारेमा आज हामी छलफल गर्नेछौँ र आशा छ साथीहरू तपाईहरूले पाठ्यक्रम हेरिसक्नु भएको होला। र शिक्षा सम्बन्धी आधारभूत ज्ञानको पहिलो एकाइ शिक्षाको परिचय र नेपालको शैक्षिक विकास रहेको छ र यस अन्तर्गत चाहिँ तीनवटा शीर्षकहरू दिएका छन्: शिक्षाको स्वरुप, उद्देश्यहरु र कार्यहरु, शिक्षाको आधुनिक प्रवृत्ति र नेपालको आधुनिक शैक्षिक इतिहास गरी तीनवटा शीर्षकहरू राखिएका छन् भने यी तीनवटै शीर्षकबाट चाहिँ एक प्रश्न अर्थात् जम्मा 2 अङ्कको एक प्रश्न चाहिँ हाम्रो परीक्षामा आउँछ। र शिक्षाको परिचय र नेपालको शैक्षिक विकास अन्तर्गतको आज हामी चाहिँ पहिलो शीर्षक शिक्षाको स्वरुप, उद्देश्य र कार्य अन्तर्गत रहेर आज हामी चाहिँ छलफल गर्नेछौँ। शिक्षाको अर्थ, शिक्षाको हामी अर्थलाई विभिन्न दृष्टिकोणले हेर्न सक्छौँ। शिक्षाको शाब्दिक अर्थ, सङ्कुचित अर्थ, व्यापक अर्थ, वास्तविक अर्थ लगायतका अर्थहरू पाठ्य पुस्तकमा चाहिँ दिएको छ र त्यसमा हामी चाहिँ सबभन्दा पहिला चाहिँ शिक्षाको शाब्दिक अर्थ हेर्छौँ। अङ्ग्रेजी भाषाको एजुकेसन शब्द ल्याटिन भाषाका तीनवटा शब्दहरू एजुकेटम, एजुकेयर र एजुसेयरबाट बनेको हो, जसको अर्थहरू छुट्टा छुट्टै चाहिँ हुने गर्दछ। एजुकेटम शब्द एडु र क्याटम मिलेर बनेको छ। एडुको अर्थ आन्तरिक, इन्टर्नल र क्याटमको अर्थ बाहिर निकाल्नु हुन्छ। अर्थात् व्यक्तिमा अन्तर्निहित शक्तिलाई शिक्षण कार्यद्वारा बाहिर ल्याउने, बाहिर गराउने कार्य नै शिक्षा हो। यसलाई बुझ्नलाई ट्याट भनेर पनि बुझ्न सकिन्छ र ट्रेन, एक्ट एन्ड ट्रेनिङको अर्थमा पनि लिन सकिन्छ। To train, act of teaching, ट्रेनिङको अर्थमा एजुकेटमलाई लिन सकिन्छ। त्यस्तै छ एजुसेयर, ई र डुसेयर मिलेर चाहिँ एडुसेयर शब्द बनेको छ। ई को अर्थ आउट अफ र डुकेयरको अर्थ चाहिँ लिड आउट, अगुवाई गर्नु वा बाहिर निकाल्नु हुन्छ। अर्थात् एजुसेयरको अर्थ भित्र व्यक्तिको भित्री शक्तिको विकास गरी सक्षम बनाउनु नै शिक्षा हो। अर्थात् चाहिँ एजुसेयरलाई to lead out, to draw out, अगुवाई गर्नु वा बाहिर निकाल्नु, भित्री शक्तिको विकास भन्ने बुझिन्छ। यसलाई सम्झनको लागि चाहिँ डीएल अर्थात् to lead out, to draw out भन्ने हुन्छ। त्यस्तै गरी ल्याटिन शब्दको एजुकेयर भन्ने शब्द ई र डुकेयर मिलेर बनेको छ। ई को अर्थ आउट, बाहिर निकाल्नु र डुकेयरको अर्थ to bring up or to rise, माथि उठाउनु भन्ने हुन्छ। अर्थात् बालकलाई शिक्षा दिई उसमा अन्तर्निहित शक्तिको विकास गराउनु नै शिक्षा हो। यो एडुकेयरलाई बुझ्नलाई हैन ब्रिङ, राइज, एजुकेट भनेर बुझ्न सकिन्छ। ब्रिङ, राइज, एजुकेट। त्यस्तै गरी शिक्षाको सङ्कुचित अर्थ, विद्यालयको घेराभित्र दिइने प्रमाणमुखी शिक्षा के हो त? शिक्षाको सङ्कुचित अर्थभित्र पर्दछ। हामी चाहिँ विद्यालय, विश्वविद्यालयको घेराभित्र जुन शिक्षा दिन्छौँ त्यो शिक्षा हो। त्यसले चाहिँ अर्थात् चाहिँ प्रमाणमुखी शिक्षा नै सङ्कुचित अर्थभित्र चाहिँ पर्दछ। उत्तीर्ण र अनुत्तीर्णको प्रमाणपत्र वितरण गरी, उत्तीर्ण र अनुत्तीर्ण अर्थात् पास फेलको प्रमाणपत्र वितरण गरी व्यक्तिहरूलाई सामाजिक जीवनयापन गर्न रोजगारी दिलाउने माध्यम के हो त? सङ्कुचित अर्थ हो। रोजगारमुखी शिक्षा पनि भन्छौँ। त्यस्तै टी रेमन्ड्सका अनुसार पुस्तकीय ज्ञान, टी रेमन्ड्सका अनुसार चाहिँ पुस्तकीय ज्ञान, बुक is knowledge, शिक्षाको सङ्कुचित अर्थभित्र पर्दछ। किताब पढ्न सक्ने मानिसलाई शिक्षित व्यक्ति बुझ्नु। विद्यालय व्यवस्थापनद्वारा निर्धारित समय, पाठ्यक्रम र पद्धतिबाट शिक्षण गर्ने प्रक्रिया नै शिक्षा हो। निर्धारित समय फिक्स हुन्छ, जस्तै 10 देखि 4।
पाठ्यक्रम पनि निश्चित हुन्छ, शिक्षण पद्धतिहरू विधिहरू पनि के हुन्छन् त निश्चित नै हुन्छ। शिक्षाको संकुचित अर्थभित्र औपचारिक शिक्षालाई राख्न सकिन्छ। औपचारिक शिक्षालाई संकुचित अर्थभित्र राख्न सकिन्छ। यो शिक्षाको संकुचित अर्थमा प्राध्यापक ड्रेभरको भनाइ छ, शिक्षा भनेको त्यस्तो प्रक्रिया हो जसमा बालबालिकाहरूको ज्ञान, चरित्र र व्यवहार निर्धारण र निर्दिष्ट गरिन्छ। बालबालिकाहरूको ज्ञान, चरित्र र व्यवहार निर्धारण र निर्दिष्ट गरिन्छ। शिक्षालाई विद्यालयमा प्रदान गरिने ज्ञान, सिप व पढाइसँग सम्बन्धित गराएर सीमित अर्थ लगायौँ भने यसलाई शिक्षाको संकुचित अर्थ भनिन्छ। शिक्षाको व्यापक अर्थ व्यक्तिले आफ्ना अनुभवबाट प्राप्त गर्ने सम्पूर्ण जीवन उपयोगी ज्ञानलाई शिक्षाको व्यापक अर्थभित्र राखिन्छ। यस प्रक्रियामा शिक्षक, विद्यार्थी र पाठ्यक्रमको अन्तर्क्रियाद्वारा मानव व्यवहारमा परिवर्तन हुन्छ। प्रत्येक मानिसले जन्मदेखि मृत्युसम्मको यात्रामा जे जेबाट सिक्छ, जे जसै अनुभव गर्छ त्यसलाई शिक्षाको रूपमा लिन सकिन्छ। अर्थात् जीवन पर्यन्त चलिरहने प्रक्रिया के हो त? शिक्षाको व्यापक अर्थ हो। जन डिबेले शिक्षालाई जीवन र जीवनलाई शिक्षाका रूपमा हेरेका पाइन्छ। शिक्षालाई जीवन र जीवनलाई शिक्षाका रूपमा हेरेको पाइन्छ। उनका अनुसार शिक्षा जीवन हो, जीवन भनेको वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो। त्यस्तै डमलिभको पनि भनाइ छ, व्यापक अर्थमा शिक्षा अन्तर्गत ती सबै कुरा पर्छन्। शिक्षा अन्तर्गत ती सबै कुरा पर्छन् जसले व्यक्तिलाई जन्मदेखि मृत्युसम्म प्रभाव पार्दछ। त्यस्तै गरी कमेनियस भन्नुहुन्छ, एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास, सिङ्गो मानिसको सम्पूर्ण विकास नै के हो त? शिक्षा हो। यसरी मानिसले आफ्नो सम्पूर्ण जीवनकालमा घर परिवार, विद्यालयभित्र वा बाहिर जे जसरी जहिले जसबाट ज्ञान, गुण र सिप आर्जन गरी पूर्णता प्राप्त गर्दछ, जसबाट ऊ आफ्नो भावी प्रतिस्पर्धात्मक सामाजिक जीवन निर्वाह गर्न सक्ने हुन्छ, त्यही नै शिक्षाको व्यापक अर्थ हो। अर्थात् चाहिँ जन्मदेखि मृत्युसम्म चलिरहने निरन्तर प्रक्रिया, प्रत्यक्ष वा अप्रत्यक्ष दुवै रूपबाट लिइने व्यापक गतिशील प्रक्रियाको रूपमा हामी चाहिँ शिक्षाको व्यापक अर्थलाई बुझ्न सक्छौँ। त्यस्तै शिक्षाको वास्तविक अर्थ, शिक्षाको वास्तविक अर्थ जीवन उपयोगी दृष्टिबाट अर्थ्याउनु, मानिसको अन्तर्निहित क्षमता र प्रतिभाको विकास, अर्थात् व्यक्तिको सर्वाङ्गीण विकास गराउन सहयोग गर्नु, सर्वाङ्गीण सबै पक्षको विकास गराउन सक्नु, व्यक्तिको अन्तर्निहित क्षमता प्रतिभाका कुराहरूको विकास गराउनु शिक्षाको वास्तविक अर्थ हो। जुन शिक्षाले व्यक्तिमा आत्मानुभूति, आत्मनिर्भरता, स्वाभिमान, आत्मानुभूति, आत्मनिर्भरता, स्वाभिमान जस्ता गुणहरू भर्दछ, त्यही शिक्षाको वास्तविक अर्थ हो। व्यक्तिमा परिपूर्णता ल्याउनु, परिपूर्णता ल्याउनु शिक्षाको वास्तविक अर्थ हो। शिक्षा प्राप्त गर्नु भनेको व्यक्तिमा सम्पूर्णता वा परिपूर्णता प्राप्त गर्नु हो, अर्थात् सर्वाङ्गीण विकास गराउनु हो। त्यस प्रकारको शिक्षालाई वास्तविक शिक्षा भनिन्छ। त्यस्तै गरी शिक्षाको विश्लेषणात्मक अर्थ पनि छ। शिक्षाको विश्लेषणात्मक अर्थ विद्यालय शिक्षामा मात्र सीमित छैन। शिक्षाको अर्थ विद्यालयमा शिक्षामा मात्र सीमित छैन। बालकको अन्तर्निहित शक्तिको सर्वाङ्गीण विकास गर्ने प्रक्रियाको रूपमा शिक्षालाई लिइन्छ, अर्थात् बाल केन्द्रित रूपमा भन्ने अर्थमा मुख्य प्रवर्तक रुसो, अर्थात् बाल केन्द्रित शिक्षा, चाइल्ड सेन्टर्ड लर्निङ, बालमुखी शिक्षा, बाल केन्द्रित शिक्षाको प्रवर्तक रुसोलाई मानिन्छ। शिक्षा त्रिमुखी प्रक्रिया हो। शिक्षक, विद्यार्थी र पाठ्यक्रम त्रिमुखी प्रक्रिया एक गतिशील प्रक्रिया हो। सामाजिक विकासको प्रक्रिया हो। शिक्षा सामाजिक विकासको प्रक्रिया हो। शिक्षा मानवीय व्यवहारको परिमार्जनको रूपमा लिनुलाई शिक्षाको विश्लेषणात्मक अर्थ अन्तर्गत राखिन्छ। यो शिक्षा त्रिमुखी प्रक्रिया मान्नुभन्दा अगाडि शिक्षालाई एकमुखी र दुईमुखी सिद्धान्तको रूपमा पनि मानिन्थ्यो। शिक्षालाई एकमुखी प्रक्रियाको रूपमा, दुईमुखी प्रक्रियाको रूपमा पनि हेरिन्थ्यो। एकमुखी प्रक्रियामा कि त शिक्षा बाल केन्द्रित हुनु पर्यो, बाल केन्द्रित हुनु पर्यो, कि त शिक्षक केन्द्रित हुनु पर्यो। बाल केन्द्रित शिक्षाको प्रवर्तकको रूपमा हामी चाहिँ रुसोलाई मान्छौँ, हैन। प्रकृतिवादी शिक्षा बाल केन्द्रित शिक्षा हो। प्रकृतिवादी शिक्षा बाल केन्द्रित शिक्षा हो भने शिक्षालाई एकमुखी प्रक्रिया अन्तर्गत नै शिक्षकमुखी पनि मानिन्छ, शिक्षक केन्द्रित पनि मानिन्छ, टिचर सेन्टर्ड लर्निङ पनि मानिन्छ। टिचर सेन्टर्ड लर्निङ आदर्शवादी शिक्षा हो भने शिक्षालाई दुईमुखी प्रक्रियाको रूपमा पनि हेरिन्छ। दुईमुखी प्रक्रिया बायोपोलारको रूपमा पनि हेरिन्छ, जसका प्रतिपादक जेई एडम्स हुन्। उनले आफ्नो पुस्तक evolution of education theory, evolution of education थ्योरीमा शिक्षालाई दुई ध्रुवीय प्रक्रिया, शिक्षक र विद्यार्थीको रूपमा अर्थ लगाए। अर्थात् शिक्षामा शिक्षक र विद्यार्थी दुवैको समान सहभागिता हुनु दुईमुखी प्रक्रिया हो। एकमुखीमा शिक्षक केन्द्रित हुनु पर्यो कि त विद्यार्थी केन्द्रित हुनु पर्यो। विद्यार्थी केन्द्रित भयो भने प्रकृतिमुखी भइहाल्यो, प्रकृतिवादी शिक्षा भइहाल्यो। शिक्षक केन्द्रित भयो भने आदर्शवादी शिक्षा भइहाल्यो। शिक्षक केन्द्रित भयो भने आदर्शवादी शिक्षा, विद्यार्थी केन्द्रित भयो भने प्रकृतिवादी शिक्षा। र पछि चाहिँ जन डिवेले चाहिँ शिक्षालाई त्रिमुखी प्रक्रियाको रूपमा चाहिँ भने। शिक्षाको परिभाषाहरू विभिन्न विद्वानहरूले आफ्नै तरिकाले परिभाषित गरेका छन्। विभिन्न विद्वानहरूले आफ्नै तरिकाले परिभाषित गरेका छन्। विवेकानन्दले मानिसमा भएका सम्पूर्णताहरूको पहिचान, मानिसमा भएका सम्पूर्णताहरूको पहिचान नै शिक्षा हो भनेर भनेका छन्। सम्पूर्णताहरूको पहिचान। त्यस्तै कमेनियसले मानिसको सम्पूर्ण विकास, मानिसको सम्पूर्ण विकासको रूपमा परिभाषित गरेका छन्। रुसो बानीहरूको निर्माण, रुसो बानीहरूको निर्माण, अर्थात् रुसोले अझ पनि के भनेका छन्? विद्यार्थी एक पुस्तक हो, विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ। रुसोले नै भनेका छन्, प्रायःजसो परीक्षामा सोधिराख्ने। विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ, रुसोले नै भनेका छन्। त्यस्तै भाइ कान्टले भनेका छन् सम्पूर्णताहरूको विकास, सम्पूर्णताहरूको विकास शिक्षा हो। जन डिवे का अनुसार वातावरणलाई नियन्त्रण गरी आफ्ना सम्भावनाहरूलाई पूरा गर्न सक्ने क्षमताहरूको विकास शिक्षा हो। जन डिवेले के भनेका छन्? शिक्षा भनेको व्यक्तिमा आफ्नो वातावरणलाई नियन्त्रण गरी आफ्ना सम्भाव्य चाहनाहरूलाई पूरा गर्न सक्ने क्षमताहरूको विकास गराउनु शिक्षा हो। अझ के भनेका छन्? शिक्षा जीवन हो, जीवन भनेको वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो भनेर पनि जन डिवेले भनेका छन्। सोक्राट्स सोक्राट्सले के भनेका छन्? सार्वभौम वैधताको विचारलाई बाहिर ल्याउनु, सार्वभौम वैधताको विचारलाई बाहिर ल्याउनु शिक्षा हो। त्यस्तै गान्धीले पनि भनेका छन्। गान्धीले शरीर, मन र आत्मामा रहेका असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्नु, मन, शरीर, मन र आत्मामा रहेका असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्नु के हो त? शिक्षा हो भनेर गान्धीले भनेका छन्। त्यस्तै बटलरले आध्यात्मिक स्वरूपमा व्यक्तिहरूको क्रमिक समायोजन, आध्यात्मिक स्वरूपमा व्यक्तिहरूको क्रमिक समायोजन शिक्षा हो भनेर बटलरले भनेका छन्। त्यस्तै डमलिभले के भनेका छन्? जन्मदेखि नमरेसम्म व्यक्तिले प्रभाव पार्ने सम्पूर्ण कुरा शिक्षा हो भनेर भनेका छन्। त्यस्तै पेस्टालोजीका अनुसार आन्तरिक शक्तिहरूको स्वाभाविक, क्रमिक र प्रगतिशील विकास शिक्षा हो। आन्तरिक शक्तिहरूको स्वाभाविक, क्रमिक र प्रगतिशील विकास शिक्षा हो। त्यस्तै अरस्टुले के भनेका छन् भने स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको विकास गर्नु नै शिक्षा हो भनेर अरस्टुले भनेका छन्। अब जन लक, जन डिवेले त भनेका सुनिहाल्यौँ, जन लक पनि छन्। जन लक बोट बिरुवाहरूको विकास गोडमेलद्वारा हुन्छ, बोट बिरुवाहरूको विकास गोडमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ भनेर जन लकले भनेका छन्। अब शिक्षाका स्वरूपका कुराहरू छन्। शिक्षाका स्वरूपहरू एउटा स्वरूपबाट हेर्दा साधारण र विशिष्ट, प्रत्यक्ष र अप्रत्यक्ष, व्यक्तिगत र सामूहिक रूपमा हेर्न सकिन्छ भने अर्को स्वरूपबाट हेर्दा शिक्षाका तीनवटा स्वरूपहरू औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनियमित शिक्षाहरू छन्। त्यस्तै साधारण स्वरूपहरू सबैका लागि आधारभूत शिक्षा, मौलिक हकको रूपमा विशिष्ट स्वरूपको शिक्षा, दक्ष जनशक्तिको विकास तथा चाहिँ साधारण शिक्षा र प्राविधिक शिक्षाको रूपमा यहाँ बुझ्न सकिहाल्छौँ। त्यस्तै प्रत्यक्ष शिक्षा, अनौपचारिक र अनौपचारिक शिक्षा, अप्रत्यक्ष शिक्षा, अतिरिक्त वा अनियमित शिक्षा, व्यक्तिगत शिक्षा, स्वगतिमा आधारित हुने शिक्षा, सामूहिक शिक्षा, प्रतिस्पर्धा, सहयोग, अन्तर्क्रिया जस्ता गुणहरूलाई प्रयोग गरिने र शिक्षाको सबैभन्दा पुरानो स्वरूप अन्तर्गत चाहिँ अतिरिक्त शिक्षा हो भने सबैभन्दा नयाँ तरिकालाई हामी चाहिँ औपचारिक रूपमा बुझ्ने गर्दछौँ। अब शिक्षाको स्वरूप अन्तर्गत नै शिक्षा के हो त? जन्मजात प्रक्रिया हो। जन्मजात प्रक्रिया अर्थात् निरन्तर र जीवन पर्यन्त चलिरहन्छ। त्रिमुखी प्रक्रिया हो। अगाडिकै कुराहरू दोहोरिएको छ। त्रिमुखी प्रक्रिया, यस सिद्धान्तमा शिक्षा बाल केन्द्रित अथवा शिक्षक केन्द्रित मानिन्छ। एकमुखी प्रक्रिया अन्तर्गत शिक्षा कि त बाल केन्द्रित हुनु पर्यो कि त शिक्षक केन्द्रित हुनु पर्यो। शिक्षक तथा विद्यार्थी दुई पक्षमध्ये एउटा निष्क्रिय हुन्छ। उदाहरणका लागि आदर्शवादी शिक्षा शिक्षकमुखी हो भने प्रकृतिवादी शिक्षा विद्यार्थीमुखी हो। दुईमुखी प्रक्रियाका प्रतिपादक जे.ई. एडम्स हुन्। जे.ई. एडम्स उनका अनुसार शिक्षामा विद्यार्थी र शिक्षक दुवैको समान सहभागिता हुनु आवश्यक मानिन्छ। दुवैको सहभागिता हुनु पर्यो। त्यस्तै त्रिध्रुवीय वा त्रिमुखी प्रक्रिया, त्रिपोलार प्रक्रिया, जन डिवेले शिक्षालाई त्रिमुखी प्रक्रियाका रूपमा स्वीकार गरे। शिक्षक, समाज र विद्यार्थी। समाज, शिक्षक र विद्यार्थी शिक्षा प्रणालीका महत्त्वपूर्ण तीन पक्षहरू हुन्। जन डिवेसँग मिल्ने गरी एडम्सनले आफ्नो धारणा ल्याए। एडम्सनका अनुसार तीन आयामिक प्रक्रिया, एजुकेसन is tripolar process, प्रकृति, समाज र नैतिकता, प्रकृति, समाज र नैतिकता भनेर एडम्सनले आफ्नो धारणा ल्याए।
र यी कुराहरू प्राप्त गर्न शिक्षक, विद्यार्थी र पाठ्यक्रमको बीचमा अन्तर्क्रिया आवश्यकता पर्ने हुँदा शिक्षालाई त्रिमुखी प्रक्रिया मानिन्छ। बालकको अन्तर्निहित शक्तिको सर्वाङ्गीण विकास गर्ने रूपमा शिक्षालाई मानिन्छ। सर्वाङ्गीण विकास गर्ने आदर्शवादी दर्शन प्राचीन कालमा शिक्षालाई ज्ञान केन्द्रित मानिन्थ्यो। आदर्शवादी दर्शन प्राचीन कालमा शिक्षालाई ज्ञान केन्द्रित मानिन्थ्यो। प्रकृतिवादी दर्शन मध्यकालमा शिक्षालाई बालक केन्द्रित मानियो। प्रकृतिवादी रुसोका अनुसार बालकको अन्तर्निहित गुणहरूको समान र सन्तुलित रूपमा विकास गराउनु शिक्षाको उद्देश्य हो। अर्थात् विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ भनेर रुसोले भनेकै छन्। एडिसनका अनुसार शिक्षा त्यस्तो प्रक्रिया हो जसद्वारा मानिसले आफ्नो अन्तर्निहित गुणहरूको विकास गर्छ। शिक्षा जीवनको एउटा तयारी, शिक्षा जीवनको तयारीको एउटा प्रक्रिया हो। जीवनको तयारीको एउटा प्रक्रिया हो। हर्बर्ट स्पेन्सरको भनाइ छ, पूर्ण जीवनको तयारी नै शिक्षा हो। हर्बर्ट स्पेन्सरका अनुसार पूर्ण जीवनको तयारी नै शिक्षा हो। कान्टले पनि भनेका छन्, भविष्यको तयारी नै शिक्षा हो। कान्ट, भविष्यको तयारी नै शिक्षा हो। शिक्षा मानवीय व्यवहारको परिवर्तनको रूपमा, मानवीय व्यवहार परिवर्तनको रूपमा। टिपी ननका अनुसार व्यक्तित्वको पूर्ण विकास नै शिक्षा हो। व्यक्तित्वको पूर्ण विकास नै शिक्षा हो। त्यस्तै युनेस्कोले एउटा डेलर्स रिपोर्ट निकाल्यो। डेलर्स रिपोर्ट, त्यसमा चाहिँ learning to know, learning to do, learning to be, learning to live together. Learning to know ज्ञानसँग सम्बन्धित, लर्निङ टु नो ज्ञानसँग सम्बन्धित, अर्थात् केही जान्नका लागि, केही सिक्नका लागि शिक्षा चाहियो। लर्निङ टु do सिपसँग सम्बन्धित, आय आर्जन, मनोसामाजिक पक्षसँग सम्बन्धित learning to do. Learning to be व्यक्तित्व विकाससँग, स्व विकाससँग सम्बन्धित छ। लर्निङ टु लिभ टुगेदर सह अस्तित्व, भातृत्व, मानवता जस्ता कुराहरूसँग सम्बन्धित छ। त्यस्तै केभिन रेयान र थोमस लिकोनाले head educating the head, heart and hand, educating the head, heart and hand को रूपमा चाहिँ परिभाषित गरेका छन् केभिन रेयान एन्ड थोमस लिकोनाले। हेड भनेको मस्तिष्क विकास, ज्ञान अभिवृद्धि, जान्ने सिकाइसँग सम्बन्धित छ हेड। हार्ट भनेको राम्रो कुराको सम्वर्धन र संरक्षण, हार्ट भनेको राम्रा कुराको संरक्षण र सम्वर्धन। ह्यान्ड भनेको सिप, ह्यान्ड भनेको सिप। त्यस्तै यो प्रकृतिवादी शिक्षा हैन, आदर्शवादी शिक्षाकै कुरा गर्ने हो भने आदर्शवादी शिक्षालाई ज्ञान केन्द्रित रूपमा मानियो। ज्ञान केन्द्रित आदर्शवादी शिक्षा सकारात्मक शिक्षा हो। सकारात्मक शिक्षा भने प्रकृतिवादी शिक्षा नकारात्मक शिक्षा हो। किनभने आदर्शवादी शिक्षामा चाहिँ सामाजिक आदर्शका कुराहरू, सामाजिक नियमका कुराहरू, नीति नियमका कुराहरू सिकाइन्छ भने प्रकृतिवादी शिक्षामा चाहिँ बालकको रुचि अनुसार सिकाइन्छ। त्यसैले आदर्शवादी शिक्षालाई सकारात्मक शिक्षाको रूपमा पनि बुझिन्छ भने प्रकृतिवादी शिक्षालाई नकारात्मक शिक्षाको रूपमा पनि हेरिन्छ।
अब शिक्षाका प्रकारका कुराहरू छन्। शिक्षालाई औपचारिक, अनौपचारिक र अनियमित, फर्मल, नन फर्मल र इनफर्मलको रूपमा पनि हेरिन्छ। औपचारिक शिक्षा विद्यालय वा विश्वविद्यालय तहमा दिइने शिक्षा हो। जस्तै हामी चाहिँ प्राथमिक तह अध्ययन गर्छौँ, निम्न माध्यमिक तह अध्ययन गर्छौँ, माध्यमिक तह अध्ययन गर्छौँ, हैन, अझ उच्च माध्यमिक, ब्याचलर, मास्टर्स, एमफिल, पिएचडी लगायतका जुन शिक्षाहरू आर्जन गर्छौँ त्यो औपचारिक शिक्षा हो, किनभने ती शिक्षा विद्यालय वा विश्वविद्यालय तहमा दिइन्छ। पूर्ण रूपमा संरचित हुन्छ, पूर्ण रूपमा संरचित, संरचना हुन्छ, हैन। अब शिक्षालाई त तह 1 देखि तह 5 सम्म, हैन, 7 सम्म पनि वर्गीकरण गरियो। प्राथमिक तह वा आधारभूत तह र माध्यमिक तहमा पनि वर्गीकरण गरियो। अर्थात् चाहिँ हरेक कुरामा चाहिँ के हुन्छ, यसमा निश्चित पाठ्यक्रम हुन्छ, नियम हुन्छ, संरचना हुन्छ, समय हुन्छ, मूल्याङ्कनका पूर्वनिर्धारित तरिकाहरू हुन्छन्, सिक्ने सिकाउने व्यक्ति सबै कुराहरू, हरेक कुराको चाहिँ संरचना हुन्छ। अलचिलो एवं कठोर प्रकृतिको हुन्छ। सिकारुको रुचिभन्दा पनि लादने प्रकृतिको हुन्छ, जे जसै भए पनि सिक्नै पर्ने हुन्छ। प्रमाणपत्रमुखी शिक्षा तथा खर्चिलो शिक्षा, यो औपचारिक शिक्षा। अब विद्यालयमा पढ्नै पर्यो, अब विद्यालयमा पढ्न थालेपछि त खर्चहरू तिर्नुपर्छ, पोसाक चाहियो, कपी किताब चाहियो, विद्यालयको फी चाहियो, ती सबै कुराहरू चाहियो। विद्यार्थीले अध्ययन गरेका कुराहरू व्यवहारमा ल्याउन नपाउँदै पछि परेको, ब्याकडेटेड र अव्यवहारिक हुन जाने। अहिले पनि हामी चाहिँ 2078कै 2083मा आएर 2078कै जनगणनाकै कुराहरू पढिरहेछौँ। त्यस्ता थुप्रै कुराहरू के हुन्छन् भने ब्याकडेटेड हुन्छन्, आउटडेटेड हुन्छन्। तल प्राथमिक कक्षादेखि माथिल्लो विश्वविद्यालयसम्मको कक्षासम्म क्रमिक हुन्छ। क्रमिक रूपमा कक्षागत संरचना गरिएको निकै लामो समयसम्म अध्ययन गर्ने शिक्षा पद्धतिको सङ्गठनलाई औपचारिक शिक्षा भनिन्छ भनेर कुम्बसले भनेका छन्। कुम्बसले भनेका छन्। त्यस्तै अनौपचारिक शिक्षा औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो। औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो। इलिच र फ्रेरेले भनेका छन्। इलिच र फ्रेरेले भनेका छन् औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो। त्यस्तै रोनाल्ड डोरले पनि भनेका छन्। रोनाल्ड डोर प्रमाणपत्र रोगबाट मुक्त र सही, प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक वा जीवन पर्यन्त शिक्षा हो भनेर रोनाल्ड डोरले भनेका छन्। प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा। त्यस्तै गरी इभान इलिचले पनि डी स्कुलिङ सोसाइटी भनेर भनेका छन्। कसले? इभान इलिच सन् 1971मा डी स्कुलिङ सोसाइटी भनेर भनेका छन्। त्यस्तै गरी एभरेट रेमरले the school is dead, school is dead भनेर भनेका छन्। मृत विद्यालय भनेर उनी पनि 1971मै भनेका छन्। अर्थात् विद्यालय र विश्वविद्यालय बाहिरको सङ्गठित शैक्षिक क्रियाकलाप अनौपचारिक शिक्षा हो। एकरूप निश्चित नभई लचिलो, स्थानीय परिवेश अनुकूल र विविधता पूर्ण सिकाइ प्रक्रिया एवं समसामयिक शिक्षा नै अनौपचारिक शिक्षा हो। अर्थात् त्यो प्रौढ विद्यालय भन्दा पनि प्रौढ शिक्षाका कुराहरू यस अन्तर्गत पर्दछन्। औपचारिक शिक्षा जस्तो अनौपचारिक शिक्षा पनि उद्देश्यपूर्ण र सक्रिय रूपमा सङ्गठित र व्यवस्थित हुन्छ।
यसले विशेष प्रकारका सिकारुहरूको पूर्व ज्ञान र अनुभवको प्रयोग गर्दै तत्कालीन आवश्यकतामा जोड औपचारिक शिक्षाको परिपूरक, वैकल्पिक, अतिरिक्त, समकक्षी र जीवनपर्यन्त चलिरहने शिक्षा हो। औपचारिक शिक्षाको परिपूरक, वैकल्पिक, अतिरिक्त, समकक्षी र जीवनपर्यन्त चलिरहने शिक्षा हो। शिक्षाका चार खम्बाको निम्ति अनौपचारिक शिक्षाको महत्त्वपूर्ण छ। त्यसमा पनि लर्निङ टु do का निम्ति यसको महत्त्व अझ अधिक मानिन्छ। त्यही कुराहरू आयो। परमार्थ रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक वा जीवनपर्यन्त शिक्षा हो, रोनाल्ड डोरले भनेका छन्। इलिच र फ्रेरेले के भन्छन्? औपचारिक शिक्षाको ठिक उल्टो, औपचारिक शिक्षाको ठिक उल्टो। इभान इलिचले के भन्छन्? De schooling society, de schooling society. रेमरले के भन्छन्? The school is dead, the school is dead, मृत विद्यालय भनेर भन्छन्, हैन। त्यस्तै पाउलो फ्रेरेले के भन्छन्? रिफ्लेक्टका प्रतिपादक पाउलो फ्रेरे, कुनै पूर्व निर्धारित पाठ्यक्रम मार्फत केही पनि नजान्ने विद्यार्थीहरूलाई अरूका बासी पुराण घोकाउने प्रवृत्ति औपचारिक शिक्षा हो भने त्यसको ठिक विपरीत सिकारुहरू सुसुप्त प्रतिभाको कदर गरी उनीहरूकै इच्छा र आवश्यकता अनुरूप आपसमा सिक्ने र सिकाउने प्रक्रिया अनौपचारिक शिक्षा हो भनेर भन्छन्। रिफ्लेक्टको नाम सुन्नु भएकै होला। रिफ्लेक्ट के होला? Reflect regenerating Freirean literacy through empowering community techniques. त्यस्तै 3RS, 3R होइन, रिडिङ, राइटिङ एन्ड अर्थमेटिकलाई अब 7R को रूपमा हेरिन्छ। Reading, writing, arithmetic, rights, responsibility, relationship, recreation. र प्रौढ शिक्षण विधिलाई एन्ड्रालोजी भनिन्छ, एन्ड्रालोजी भनिन्छ, जसको सुरुवात शिक्षाशास्त्री माल्कम नोल्सले गरेका हुन्। एन्ड्रालोजी, प्रौढ शिक्षण विधि, माल्कम नोल्स। त्यस्तै अनियमित शिक्षा जीवन पर्यन्त निरन्तर एवं आकस्मिक शिक्षा वा सिकाइ, जीवन पर्यन्त पनि, निरन्तर पनि र आकस्मिक अनुभव, सम्पर्क तथा वातावरणको प्रभाव आदिको परिमाण स्वरूप आर्जन गरिने ज्ञान, सिप तथा अभिवृद्धिहरू। आजको विश्वमा शिक्षालाई नियमित बन्धनको सीमाभित्र राखेर बाँधेर राखिनु हुँदैन भन्ने चिन्तन। शिक्षालाई नियमित बन्धनको सीमाभित्र बाँधेर राखिनु हुँदैन भन्ने चिन्तन के हो त? अनियमित शिक्षा हो। कुम्बसले के भन्छन्? अनियमित शिक्षा जीवन पर्यन्त सिकाइ, जीवन पर्यन्त प्रक्रिया हो। अनियमित शिक्षा जीवन पर्यन्त प्रक्रिया हो जसद्वारा प्रत्येक व्यक्ति क्रमिक रूपले समयको अन्तरालमा ज्ञान, सिपहरू, प्रकृतिहरू र अन्तर्दृष्टिहरू वातावरणसँगको दैनिक अनुभवहरू तथा वार्तालापबाट प्राप्त गर्दछ भनेर भन्छन् कुम्बसले। यसमा चाहिँ शिक्षक विद्यार्थीको आवश्यकता नै पर्दैन, शिक्षक विद्यार्थीको आवश्यकता नै पर्दैन। मानिसले सबैभन्दा बढी अनुभव अनियमित शिक्षाबाट नै आर्जन गर्ने गर्दछ। कुनै घटना, व्यवहार वा क्रियाकलापबाट हासिल हुने, जस्तै हामी हिँड्दा हिँड्दै बाटोमा अगाडि सर्प हेरिहाल्यौँ, अगाडिबाट कुनै जीवजन्तु, जङ्गली जीवजन्तुहरू हेरिहाल्यौँ, हैन, अनि त्यहाँबाट हामी बच्नलाई के गर्छौँ? त्यस्ता आकस्मिक रूपमा हैन सिकाइ हुने कुराहरू। अब यी तिनटै कुरालाई हामी चाहिँ हेर्ने हो भने औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनियमित शिक्षा। यो तालिकाबाट पनि यिनीहरूलाई अझ राम्रै तरिकाले हामी बुझ्न सकिहाल्छौँ। औपचारिक शिक्षाको उद्देश्य निश्चित र योजनाबद्ध हुन्छ। अनौपचारिकको उद्देश्य निश्चित तर औपचारिक जस्तो बन्धन नभएको। अनियमित शिक्षामा स्वतः आउने। औपचारिक शिक्षाको पाठ्यक्रम पूर्ण रूपमा चाहिँ परिभाषित हुन्छ, व्यवस्थित हुन्छ। तर अनौपचारिक शिक्षाको पाठ्यक्रम व्यवस्थित नभई चेतनायुक्त र जानी जानी दिने किसिमको हुन्छ। अनियमित शिक्षामा पाठ्यक्रम नै हुँदैन, अचेतन र आकस्मिक शिक्षा प्राप्त भइरहन्छ। औपचारिक शिक्षामा कडा अनुशासन हुन्छ। औपचारिक शिक्षामा कडा अनुशासन हुन्छ भने अनौपचारिक शिक्षा स्वतन्त्र किसिमको हुन्छ। अझ अनियमित शिक्षा पूर्ण स्वतन्त्रता हुन्छ। औपचारिक शिक्षामा ज्ञान केन्द्रित हुन्छ भने अनौपचारिक शिक्षा सिप केन्द्रित हुन्छ। त्यस्तै अनियमित शिक्षा अनिश्चित हुन्छ, अवसर केन्द्रित हुन्छ। अनियमित शिक्षा अवसर केन्द्रित हुन्छ। औपचारिक शिक्षा चाहिँ लामो, पूर्वनिर्धारित, प्रमाणपत्र वितरणमा केन्द्रित, रोजगारमुखी, शिक्षकले लाद्ने, पास फेलको सिद्धान्त भएको शिक्षा औपचारिक हुन्छ भने सिप केन्द्रित, छोटो, लक्षित समूहको आवश्यकता केन्द्रित, प्रमाणपत्रभन्दा जीवन र कामसँग सम्बन्धित व्यक्तिगत विकास, साझेदारी र सहभागितामूलक, सर्वव्यापी सफलताको सिद्धान्त अनौपचारिक शिक्षाको हो। अनियमित शिक्षामा चाहिँ अवसर केन्द्रित, अनिश्चित, सिकारुको अन्तर सम्बन्धमा भर पर्ने, प्रमाणपत्र नहुने, स्वसिकाई, ज्ञानमुखी, अन्तर्क्रियात्मक, प्राकृतिक सिद्धान्तमा चाहिँ दिइने शिक्षा अनियमित शिक्षा हो। यसै चाहिँ औपचारिक, अनौपचारिक र अनियमित शिक्षालाई यो तालिकाबाट पनि बुझ्न सकिहाल्छौँ। त्यस्तै छ शिक्षाका उद्देश्यहरू, हैन। अब शिक्षाका उद्देश्यलाई चाहिँ तहमा अर्थात् व्यक्तिगत उद्देश्य र सामाजिक उद्देश्य गरी दुई भागमा पनि वर्गीकरण गर्न सकिन्छ। यो शिक्षाका लक्ष्य उद्देश्यका कुराहरू, हैन, लक्ष्य के हुन्छन् भने व्यापक र विस्तृत हुन्छन्, व्यापक र विस्तृत किसिमको हुन्छन्, साधारण प्रकृतिको, दीर्घकालीन, मापन गर्न कठिन, परिभाषित गरिएको नहुने जस्ता कुराहरू लक्ष्यमा पर्छन् भने उद्देश्य के हुन्छ त सीमित हुन्छ, विशिष्ट प्रकृतिको, अल्पकालीन, मापन गर्न सहज, निश्चित विषय क्षेत्र र परिभाषित गरिएको हुन्छ। अब यो शिक्षाका उद्देश्यकै सन्दर्भमा सोक्रेट्सले के भन्छन् भने सुक्रातले शिक्षाको उद्देश्य त्रुटिलाई सच्याई सत्यको खोजी गर्नु हो। त्रुटिलाई सच्याई सत्यको खोजी गर्नु नै शिक्षाको उद्देश्य हो भनेर सुक्रातले भन्छन्। अब शिक्षाको व्यक्ति उद्देश्य वा व्यक्तिगत उद्देश्यमा चाहिँ व्यक्तिमा भएको आन्तरिक क्षमताहरूलाई, व्यक्तिमा भएको आन्तरिक क्षमताहरूलाई, अन्तर्निहित प्रतिभाहरूलाई पूर्ण रूपले विकसित गरी व्यक्तित्व विकास गर्नु हो। शिक्षा अरू केही होइन, शिक्षा अरू केही होइन, व्यक्तिको आचरण, चरित्र र बानीहरूको निर्माण र विकास मात्र हो भनेर रुसोले भन्छ। त्यस्तै पेस्टालोजीले शिक्षा भनेको मानिसको आन्तरिक शक्तिहरूको स्वाभाविक, सर्वाङ्गीन र प्रगतिशील विकास हो भनेर भन्छन्। प्लेटोले शरीर र आत्मालाई सम्पूर्णता प्रदान गर्नु नै शिक्षा हो, शरीर र आत्मालाई सम्पूर्णता प्रदान गर्नु नै शिक्षा हो भनेर प्लेटोले भन्छन्। त्यस्तै कान्टले मानिसमा भएका सम्पूर्णताहरू जसका लागि ऊ सक्षम छ विकास गराउनु नै शिक्षा हो। टिपी ननले के भन्छन्? टिपी ननले शिक्षा व्यक्तिको पूर्ण व्यक्तित्वको विकास हो जसद्वारा उसले आफ्नो पूर्ण योग्यताका आधारमा मानव जीवनका लागि मौलिक योगदान गर्न सकोस्। त्यस्तै शिक्षाका उद्देश्यहरूलाई हैन आदर्शवाद, प्रकृतिवाद, यथार्थवाद र प्रयोजनवादले चाहिँ आफ्नै तरिकाले भन्छन्।
आदर्शवादका अनुसार आत्मानुभूतिको विकास, आत्माभिव्यक्तिको विकास, अन्तर्निहित क्षमताको विकास। प्रकृतिवादका अनुसार आत्मसंरक्षणको लक्ष्य, फुर्सदको समयको सदुपयोग। हेर्नु त, फुर्सदको समयको सदुपयोग प्रायः जसो परीक्षामा सोधिराख्ने प्रश्न, फुर्सदको समयको सदुपयोग सिकाउने हैन शिक्षा कुन हो वा कस्तो प्रकृतिको हो। पूर्ण जीवनको तयारी यथार्थवाद, सुखमय जीवन, व्यावसायिक क्षमताको विकास। प्रयोजनवाद, सामाजिक कुशलताको विकास, समाजसँग सामञ्जस्य भनेर चाहिँ भनेका छन्। त्यस्तै शिक्षाका उद्देश्यलाई सामाजिक रूपमा पनि हेरिन्छ, सामाजिक उद्देश्यको रूपमा पनि हेरिन्छ। चरित्र विकास, संस्कृतिको विकास, संस्कृतिको हस्तान्तरण, जनशक्तिको विकास, व्यक्तिको सामाजिकीकरण, नयाँ ज्ञानको निर्माण, सामाजिक आवश्यकता अनुरूप व्यक्तित्वको विकासका कुराहरू सामाजिक उद्देश्य अन्तर्गत पर्दछन्। अब शिक्षाका कार्यहरु, शिक्षाको कार्य एउटा असहाय प्राणीको विकासमा सहायता गर्नु हो, जसबाट ऊ सुखी, नैतिकवान र दक्ष मानव प्राणी बन्न सकोस्। जन डिवेले भन्छन्, शिक्षाको कार्य एउटा असहाय प्राणीको विकासमा सहायता गर्नु हो, जसबाट ऊ सुखी, नैतिकवान र दक्ष मानव प्राणी बन्न सकोस्। एमएल ज्याक्सले के भन्छन्, शिक्षाले बालकलाई आत्मचिन्तन शक्ति बढाउनुपर्छ, आत्मचिन्तन शक्ति बढाउनुपर्छ भनेर एमएल ज्याक्सले भनेका छन्। त्यस्तै समाजशास्त्रका पिता जर्ज प्यानेका अनुसार शिक्षाका कार्यहरु भन्दाखेरि परम्पराको आत्मसातकरण, नयाँ सामाजिक ढाँचाको विकास, सृजनात्मक र रचनात्मक कार्य। समाजशास्त्रका पिता जर्ज प्यानेले शिक्षाका तीनवटा कार्यहरु उल्लेख गरेका छन्। त्यस्तै समाजशास्त्री मुनरोका अनुसार शिक्षाका कार्यहरु चारवटा उल्लेख गरेका छन्। ज्ञानको प्रसार, सामाजिक नियन्त्रण, सम्पदाको संरक्षण, सामाजिक प्रगति भनेर उल्लेख गरेका छन्। अब शिक्षाका कार्यहरूलाई हामी चाहिँ समग्रमा भन्ने हो भने शिक्षाका कार्यहरूलाई व्यक्तिगत कार्य, सामाजिक कार्य, हैन, व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय वा विश्वव्यापी कार्य, आर्थिक कार्य लगायतका कार्यमा वर्गीकरण गर्न सक्छौँ। अब व्यक्तिगत कार्य अन्तर्गत व्यक्तित्व विकास, आन्तरिक शक्तिको विकास, जीवनको लागि तयारी, व्यावसायिक निपुणताको विकास, आवश्यकताको पूर्ति, आत्मनिर्भरता प्राप्ति, अनुभवहरूको सङ्गठन र पुनर्निर्माण, नैतिकताको विकासका कुरा लगायतका कामहरू व्यक्तिगत कार्य अन्तर्गत पर्दछन्। त्यस्तै शिक्षाका सामाजिक कार्य जुन ब्रुबेकरका अनुसार शिक्षाका चार वैकल्पिक कार्य हुन्छन्। संरक्षणात्मक कार्य, संरक्षण गर्ने किसिमको, हैन, पुर्खाले बनाएका साँचेर राखेका संस्कृति मौलिकतालाई जस्ताको त्यस्तै रक्षा गर्ने, हैन, परम्परागत कार्य गर्ने। त्यस्तै गरी प्रगतिशील कार्य, हैन, प्रगतिशील कार्य परम्परामा सुधार गरी सामाजिक प्रगति गर्नु, नयाँ नयाँ विचारहरूको प्रादुर्भाव गर्नु, सामाजिक माग अनुसार सामाजिक परिवर्तनमा अग्रणी भूमिका निर्वाह गर्नु, हैन, जस्ता चाहिँ प्रगति गर्ने, विकास गर्ने, परम्परागत कार्यहरूमा अलिकति प्रगति गर्ने किसिमका कार्य, प्रगतिशील कार्य। त्यस्तै तटस्थ कार्य, समय अनुरूप व्यक्तिको माग अनुरूप विभिन्न किसिमका नयाँ नयाँ ज्ञान सिपको विकास गर्नु शिक्षाको काम हो। तर कुनै पनि विवादमा फस्नु शिक्षाको काम होइन। समाजमा हुन सक्ने विभिन्न विवादहरूमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्नु नै तटस्थ कार्य हो, न्युट्रल।
क्रान्तिकारी कार्य हैन, हामी चाहिँ समाजमा विभिन्न किसिमका कुरीतिहरू, रूढिवादी कुराहरू सुन्दै आएका छौँ, पढ्दै आएका छौँ। दाइजो प्रथा हैन, हली प्रथा, सती प्रथा लगायतका विभिन्न कुरीतिहरू, कुपरम्पराहरू समाजमा रहिआएका छन्। तिनीहरूको विरुद्धमा आवाज उठाउनु, पुराना विचार र चिन्तनहरूका विरुद्ध नयाँ नयाँ विचारहरू प्रतिपादन गर्नु के हो त? क्रान्तिकारी कार्य हो। क्रान्तिकारी कार्य मार्क्सवादी दर्शनको चिन्तन हो। मार्क्सवादी क्रान्तिकारी कार्य मार्क्सवादी चिन्तनसँग सम्बन्धित हो। त्यस्तै राष्ट्रिय कार्य, जनशक्तिको विकास, नागरिक गुणको विकास, राष्ट्रिय विकास, राष्ट्रिय एकता, नेतृत्व विकास, राष्ट्र प्रेमको भावना, वातावरण, संस्कृति एवं सभ्यताको सुरक्षा लगायतका कार्यहरू हैन, राष्ट्रका नागरिकहरूको जीवनस्तरमा विकास गर्ने, राष्ट्र र राष्ट्रिय विकासमा समेत सहयोग पुर्याउने लगायतका कार्यहरू राष्ट्रिय कार्य अन्तर्गत पर्दछन्। अब अन्तर्राष्ट्रिय वा विश्वव्यापी कार्य, अन्तर्राष्ट्रिय वा विश्वव्यापी कार्य, विश्व बन्धुत्वको भावनाको विकास, विश्व नागरिकको विकास, संस्कृतिको आदान प्रदान, सहअस्तित्व र भाइचाराको भावनाको विकास, जनशक्तिको विकास र आदान प्रदान, प्रविधिको आदान प्रदान, राष्ट्रहरूको समानुपातिक विकासमा सहयोग, सम्पदाहरूको हिस्सेदारी, अन्तर्राष्ट्रिय सम्बन्धको विकास, अन्तर्राष्ट्रिय समझदारीको विकास तथा विश्व बन्धुत्व, विश्व शान्ति र सुरक्षामा योगदान गर्ने किसिमका कार्यहरू अन्तर्राष्ट्रिय वा विश्वव्यापी कार्य अन्तर्गत पर्दछन्। आर्थिक कार्य हैन, आर्थिक कार्य यो चाहिँ 1970 सन् 1970 को दशकमा विकसित अवधारणा हो। अर्थशास्त्री अल्फ्रेड मार्शलको भनाइमा सबैभन्दा महत्त्वपूर्ण पुँजी त्यो हो जुन मानिसको गुणस्तर वृद्धिका निम्ति लगानी गरिन्छ हैन। यो चाहिँ आर्थिक कार्य अन्तर्गत आधारभूत आवश्यकता पूर्ति, मानव स्रोतको विकास, ज्ञान, सिप र प्रविधिको विकास, प्राकृतिक संसाधन र स्रोतको परिचालन लगायतका कार्यहरू पर्दछन्। अब नागरिक कार्य, शिक्षाका नागरिक कार्य, असल नागरिकको विकास, नागरिक दायित्वको बोध, राजनैतिक सामाजिकीकरण, राजनैतिक सहभागिता, राष्ट्र र प्रजातन्त्रप्रति सकारात्मक भावना, कानुन, सामाजिक न्याय र समझदारीको ज्ञान लगायतका कार्यहरू नागरिक कार्य अन्तर्गत पर्दछन्। धन्यवाद। आजको कक्षा यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र कमेन्ट गर्न नबिर्स्नुहोला। हामी चाहिँ यस शीर्षकबाट आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरू अर्को भागमा लिएर आउनेछौँ। हस्त, धन्यवाद।